हामी आज तपाईको जन्म बार अनुसार विवाहको उमेर वर्षमा र कुन महिनामा तपाईको विवाह हुन्छ भन्ने जानकारी दिने तयारीका साथ उपस्थित भइरहेका छौँ। यद्यपि तपाईको विवाहको उमेर यहाँले प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाई विवाहित हुनुहुन्छ भने पनि तपाईको विवाह भएको उमेरमा विवाह भएको भएन यहाँले चाहिँ परीक्षण गर्न सक्नुहुन्छ। आज हामी जन्मबार अनुसार तपाईको विवाहको उमेर र कुन महिनामा तपाईको विवाह भयो आज हामी यो जानकारी दिने तयारीका साथ उपस्थित भइरहेका छौँ। यद्यपि यो विवाहको उमेर र विवाह हुने महिना सबै व्यक्तिमा नमिल्न सक्छ। कसैको माङ्गलिक दोष हुन सक्छ र कुनै व्यक्तिमा कालसर्प दोषको यो कारणले गर्दाखेरि केही समस्या भएको हुन सक्छ। कसैको विवाह विलम्ब योगहरू परेको हुन सक्छ। केही ग्रह गतिहरू तपाईको बिग्रिएको अवस्थामा र विशेष अवस्थामा मात्रै यो कुराहरू नमिल्न सक्छ। तर अधिकांश 100मा 80% यो माङ्गलिक दोष, विवाहका बाधा अडचन नभएका दोषहरूमा चाहिँ अवश्य मिल्ने हुन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ जन्म बार अनुसार विवाहको उमेर वर्षमा र महिना हामीले यहाँ राखिरहेका छौँ। सबभन्दा पहिले हामीले 7वटा बारको कोड नम्बर यहाँलाई जानकारी दिने तयारीका साथ उपस्थित भइरहेका छौँ। जस्तै आइतबारको कोड नम्बर हामीले 756 यहाँहरूको माझमा राख्यौँ। त्यसैगरी सोमबारको कोड नम्बर रहेको छ 386, मङ्गलबारको कोड नम्बर 288, बुधबारको कोड नम्बर 378, त्यसैगरी बिहिबारको कोड नम्बर 884, शुक्रबारको कोड नम्बर रहेको छ 786, शनिबारको कोड नम्बर 388 हामीले यहाँ माझमा यो कोड नम्बर देखाइरहेका छौँ। यो कोड नम्बर सबै व्यक्तिहरूको लागि लागू हुन्छ। तपाईँ अब आइतबार जन्मेको हुन सक्नुहुन्छ, कोही बुधबार, कोही शनिबार, आफ्नो बार अनुसारको यो कोड नम्बर तपाईँले जानकारी लिन सक्नुहुन्छ। यो तपाईँको आफ्नो बारको कोड नम्बर रह्यो। र त्यसै गरी म जस्तै आइतबार जन्मेको कोड नम्बर लिएर मैले एकजना आइतबार जन्मेको व्यक्तिको विवाह कति वर्षको उमेरमा हुन्छ आइतबार जन्मिने व्यक्तिको भन्ने जानकारी यहाँ दिइरहेको छु। यो उदाहरणबाट पनि तपाईँले प्रष्ट कुरा जानकारी लिन सक्नुहुन्छ। जस्तै आइतबारको कोड नम्बर 756 रहेको छ र यो आइतबारको कोड नम्बर जुन 756 छ, यो 756 आइतबारको कोड नम्बरलाई तपाईँले जोड्न सक्नुहुन्छ। जस्तै मैले 756लाई 7 प्लस 5 प्लस 6 यसरी जोड्दाखेरि 18 कोड नम्बर प्राप्त भयो। र त्यसै गरी 18 अब जुन कोड नम्बर जोड्दाखेरि 18 आयो, 18मा फेरि हामीले 756 कोड नम्बरका एक एक अङ्कलाई हामीले जोड्न सक्छौँ। जस्तै 18मा 7 जोड्दा 25 वर्ष भयो, 18मा 5 जोड्दा 23 वर्ष भयो, 18मा 6 जोड्दा 24 वर्ष भयो। यसरी हेर्दा यहाँ चाहिँ आइतबार जन्मिने व्यक्तिको विवाह 25 वर्षको उमेरमा, 23 वर्षको उमेरमा, 24 वर्षको उमेरमा हुने भन्ने कुरा जानकारी प्राप्त गर्न सकियो। र त्यसै गरी अब यो उमेर अनुसार जुन वर्ष 25 वर्ष, 23 वर्ष, 24 वर्षलाई हामी फेरि यता ल्याउँछौँ। यो 23 वर्ष, 25 वर्ष र 24 वर्षको आधारमा अब फेरि हामी महिना कुन महिनामा विवाह हुन्छ भन्ने कुरा जानकारी दिने तयारीका साथ उपस्थित भएका छौँ। जस्तै वर्षलाई महिनामा हामीले जोड्यौँ। जस्तै 25 वर्षलाई जोड्दाखेरि 2 5 जोड्दा 7 भयो, 7 महिना कार्तिक महिनामा विवाह हुन सक्ने सम्भावना देखियो। यो कार्तिकमा महिनामा प्राय नेपाली समाजमा विवाह हुँदैन। कार्तिक महिनामा विवाहको चाहिँ फिक्स कुरा गरेको, विवाह टुङ्गिएको, विवाह गर्नलाई चाहिँ कुनै मिति तोक्नलाई यो फिक्स भएको पनि हुनसक्छ कुनै व्यक्तिको। त्यसै गरी यहाँ हेर्दाखेरि 23 वर्षको आधारमा 2 3 जोड्दा 5 महिना भयो, भदौको महिनामा पनि विवाहको फिक्स भएको हुन सक्ने अवस्था हुन्छ। त्यसै गरी 2 र 4 24 जोड्दा 6 महिना भयो, असोजको महिना विवाह गर्न सकिने महिना भयो। त्यसकारण आइतबार जन्मिने व्यक्तिहरूको कार्तिक महिना, भदौ महिना, असोज महिनामा विवाहको टुङ्गो लाग्न सक्ने र यदि नेपाली परम्परा अनुसार विवाह हुने महिना छ भने विवाह हुन सक्ने भन्ने कुरा यहाँ चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। यसरी कार्तिक महिना, भदौ महिना र असोज महिनामा विवाह हुन सक्ने भन्ने कुरा भयो। र आज हामीले जन्म बार अनुसार विवाहको उमेर वर्ष र महिनामा हामीले तपाईँको माझमा जानकारी दियौँ र कोड नम्बर अनुसार तपाईँको चाहिँ आइतबार जन्मिएको व्यक्तिको हामीले जस्तै यहाँ 25 वर्ष, 23 वर्ष, 24 वर्ष यो जुन विवाह यो वर्षमा हुनसक्छ भन्ने जानकारी दियौँ। यस्तै तपाईँको पनि कति वर्षमा विवाह हुनसक्छ तपाईँले जानकारी लिन सक्नुहुन्छ। यदि विवाहित हुनुहुन्छ भने तपाईँको विवाह भएको उमेर मिल्यो कि मिलेन यहाँले त्यो अनुसारको यहाँले कमेन्टहरू गर्न सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो? यस्तै यस्तै हामी विशेष गरेर यो हामीले अङ्क ज्योतिषबाट यहाँहरूको माझमा यो जानकारी दियौँ। यस्तै यस्तै जानकारीहरू हामीलाई प्राप्त गर्नको लागि तपाईँले हौसला दिनको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल घन्टीमा क्लिक गरिदिनु होला, लाइक अनि सेयर कमेन्ट गर्न नबिर्सिनु होला।